ए कुरो तेसो। यो जिन्दगी जता फर्क्यौँ उतै अप्ठ्यारो। अब बिहे नगरी बसौँ भने पनि बुढोपनले भने, अब बिहे गरे पनि आफै डेक्ची ड्राइभर बन्नुपर्ने, जता फर्क्यो त्यतै समस्या।
के को किचकिच गरेर पानी लिन जाऊ।
अब पानी पनि लिनु जानुपर्ने। ए भगवान्, नसकिने भयो, अब आफै धु, म त सक्दिनँ।
खान त सक्छौ नि, खुरुक्क जाऊ, म भित्र आगो फुक्न जान्छु।
का यो त भाँडा पो माझिरहेको छ त, केटी हेर्न जाउँ न।
यहाँ भाँडो माझेर सक्नु पर्ने, क्याको केटी हेर्नु जानु, जाँदिनँ म त।
हिँड्न हिँड, तेरै लागि हो के? तेरै लागि भन्ने त म आएको।
मेरै लागि हो,
अनि त हिरो हो नि त, तेरै लागि हो।
फेरि चम्पाले मार्छे होली,
मार्दैन, हिँड्न भनेको।
साँच्चै जाने हो?
साँच्चै त हो त। जाउँ जाउँ,
ल तर केटी चाहिँ मलाई कुरा चलाउनु पर्छ नि फेरि।
तेरै लागि हो त, हिँड्न छिटो।
हिँड्दैछु त छिटो छिटो।
ए बुढो, कता हिँडेको?
गाउँमा सानो मिटिङ छ, त्यो मिटिङ सकेर आउँछु म,
भाँडा नमाजी मिटिङ पक तिमीलाई भरे मात्रै आउँछौ नि।
आइहाल्छु नि।
का त्यहाँ फेरि गएर म छु नि पहिले नभन्नु नि पहिले, पहिले मेरो पालो है, त्यस पछाडि तेरो कुरो मिलाउला, पहिले मेरो मिलाउनु पर्यो नि त।
हुँदैन त्यसरी कहाँ हुन्छ। अब गएर कुरा गर्दा मलाई मन परायो भने अनि मैले नाइ भनेर छोडेर हिँड्नु त मिलेन। अब जसलाई मन पराउँछ उसैले ल्याउने हो नि।
का त्यसो भनेर कहाँ हुन्छ, पहिले मेरो मिलाउनु पर्यो अनि त्यस पछाडि तेरो आउँछ नि त।
किन हुँदैन? नभएर हुन्छ? जसको भाग्यमा छ उसैको लेखेको हुन्छ नि। अब म अगाडि गएर बोलेँ भने मलाई मन परायो भने मैले नल्याउने भनेर हुन्छ त? त्यसरी अब कुरा मिलेन भनेदेखि चप्पलै उल्टी सुल्टी गरिदिउँ नि त, कसको भाग्य रहेछ त्यहाँबाट पनि हेर्दा हुन्छ।
का अब उल्टे सुल्टे नै गर्ने भनेपछि ठिकै छ नि त, म गर्छु नि फेरि उल्टे सुल्टे चाहिँ। त्यहाँ चप्पल खोल्न त म गर्छु।
तेरो चप्पल गर्न, मेरो चाहिँ किन गर्नु पर्यो?
का जुत्ता लगाएको देखेन तैँले? जुत्ता छ नि त मेरो, चप्पल खोल्न छिटो।
मेरो चप्पल हो भने म गर्छु नि त उल्टी सुल्टी।
अहिले दिन्छु अनि हुँदैन, म गर्छु। बिहे गरेको मान्छेले त कति गरिसक्यो होला, अब कन्या केटाले गर्ने हो नि त।
नान त
यो मलाई नि पर्छ, तेरो कता
मेरो सुल्टो।
यो का ठिकै छ नि त, हानिदिउ। उल्टो परेको छ भने मलाई लागिरहेछ।
कता पऱ्यो त उल्टो?
का उल्टै छ, जहाँ छ उल्टै छ, तर
उल्टो होइन सुल्टो चाहिँ परेको होला, कता हरायो?
तेरो चप्पल गायब भए जस्तो छ। अब खोलामा झरो कि?
तँ बोताले गर्दा मेरो चप्पल हरायो, अब कसले किनिदिन्छ? म त अब जाँदिनँ तेरो केटी हेर्नुलाई।
मैले उल्टे सुल्टे गर्ने भनेको तैँले त भनेको नि, यहाँ हराए पनि हराओस् नि त। अब के गर्नु खोजेकै हो, भेटेन त, त्यही पनि ठिकै छ। अब केटी माग्नु चाहिँ जाउँ है, नयाँ स्टाइल पनि हुन्छ होइन। अनि मलाई जुत्ता दिइहाल्छ त, मेरो जुत्ता लाउनु भइहाल्छ नि।
अब चप्पल नलाए त म मरे पनि जाँदिनँ।
जाउँ न भनेको, जाउँ के स्टाइल हो नि त, एउटा खुट्टामा लाएर एउटा खुट्टामा नलाइकन झन् राम्रो रहेछ यो केटा, स्टाइलको रहेछ भनेर तँलाई पट्याउँछ नि त केटीले।
साँच्चै राम्रो देखेको छु।
हिरो हो नि त, हिरोलाई पनि नराम्रो भन्ने कुरो हुन्छ त, यस्तो हिरो मान्छे पट्याउँछ केटीले।
त्यसो भए म जाने भयो।
पर त
जाउँ। अब एउटै चप्पल लाएर केटी माग्नु जानुपर्ने भयो त्यो बताले गर्दा।
कस्तो राम्रो देखेछ भन्छु झन् यसले पट्याउँदै पट्याउँदैन भनेको, दामी देखेछ नि हिँड्न।
ह्या, यो गीत म त कति टिकटक बनाउनु, अब त आफ्नै पारामा दिउँ कि क्या हो।
फुक्का जिन्दगी, छोरी पाएपछि घरमा सुख हुन्छ कि भन्यो, काम गर्नु पर्दैन कि भन्यो, सबै काम आफै नगरी हुँदैन। बुढापाकाले उखान त्यसै बनाएको होइन रहेछ नि त। 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भने हो रहेछ। ए छोरी, छोरे कहाँ मरिछ? ए छोरी, के हो पारा, खाना पकाउनु पर्दैन?
हे बाउ, एकछिन नगराउनु न, मेरो टिकटक बिग्रियो।
ए तेरो टिकटक बिग्रियो, यहाँ आफ्नो जिन्दगी बिग्रिसक्यो।
हे बाउ, म टिकटक स्टार भएपछि सुध्रिहाल्छु नि, के टेन्सन लिएर होला। बाउ, हामी एउटा टिकटक बनाउँ न।
के रे के रे के रे, किन उताउली भयो कि? कोही भनेको बेला एउटा केटा नि माग्न आउँदैन, अहिले टिका लगाएर पठाइदिनु हुन्थ्यो नि। उताउली भयो कि चाहिँ? ए छोरी भनेको मान्न है, गएर खाना पका न।
हे बाउ, एकछिन न, एउटा भिडियो अपलोड गर्छु।
यसले त भनेको पटक्कै मान्दिनँ, हैरान पारिसक्यो। एउटा केटा माग्न आए पनि अहिले कहिले तुरन्त टिका लगाएर दिएर पठाएको।
का म यता छु, यता यता म टोइलेट टोइलेट म होइन, म हो।
होइन म अगाडि आएको, मलाई मलाई मलाई
यसले ढाँटेको म गर्छु के?
के अरे के अरे, अब त दुइटै गइस्।
हो न, के गर्छ हौ, के गर्छ हौ, के गर्छ हौ?
मर्ने बा, मर्ने बा, तपाईँको छोरीले मार्यो, मार्यो भनेको, मार्यो बाउलाई मारेको नि।
बाउ साह्रै लाग्यो क्या बाउ?
का साह्रै लाग्यो, मान्छे सकिसक्यो, कतै सकिसक्यो भनेको।
बाउ चुप। बाउ बाउ साह्रै लाग्यो क्या हो बाउ?
का मान्छे सकिसक्यो, कतै सकिसक्यो नि,
ए बतासे हिँड्न के हेरिराखेको ओइ बतासे हिँड्न
चुप, जुन बाटो आएको थिइस् त्यही बाटो जा। बाउ
कहाँनिर भनेको। का मान्छे यहाँ सकिसक्यो, कहाँ जाने? यहाँ ढलिरहेछ मान्छे, यहाँ मान्छे ढलिरहेछ, यो त हिँड्यो त।
बाउ चुप, तेरो काम छैन त गइहाल।
का अब तिमीले नि त्यसो भनेपछि बाउको के काम त? मलाई चाहिएको तिमी हो। होस् म गएँ त्यसो भए, तर बाउ चाहिँ मर्ने भयो तिम्रो, मर्यो।
बाउ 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 बाउ
मार्यो
बाउ उठ्नु।
मारेको तेरो। ए उफ, मारे। ए
कस्तो तिमीलाई बाउ, ठिक छौ?
कस्तो हुने, यही देख्नु बाँकी थियो आजदेखि।
सरी बाबा सरी, मैले जानी जानी गरेको होइन, तिनीहरूलाई हान्दाखेरि तपाईँलाई परेको हो, सरी।
अब भइगयो छोरी, अब सरी भनेर के गर्छौ, जे हुनु थियो भइसकिहाल्यो। सानै उमेरमा आमाले छोडेर गएपछि तिमीलाई हेला हुन्छ भनेर अर्को बिहे नगरी बसे। बाबा आमाको दुइटैको माया दिए, खै के कुराको कमी भयो कुन्नि।
होइन होइन बाबा, अबदेखि म कहिले पनि तपाईँको कुरा काट्दिनँ, तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु। सरी बाबा। जाउँ बाबा भित्र। हिँड्नु।
होइन कहाँ जानु खोजेको तिमी?
माइत जान खोजेको, अब म 2-3 महिना आउँदिनँ तिमी नसोधिन्जेलसम्म।
का दुईटा बुढी बनाउन खोजेको थियो, एउटा पनि नहुने पनि तेरो।
ए कुरो तेसो, अब त म तिम्रो घरमा पाइला पनि टेक्दिनँ।
होइन कहाँ जानु लागेको चम्पा? नजाउ न, बतासेले ढाँटेको के, म मिटिङमा गएको तिमीलाई थाहा छैन?
छोरा, अबदेखि म फर्केर तिम्रो घर आउँदिनँ, बुझ्यौ?
यो सबै तैँले गर्दा भएको बतासे।
का गर्दे, मैले त जिस्केर पो भनेको थिएँ त, तेरो बुढी त साँच्ची गयो भनेको।
मान्छेको बुढी माइत गई छोडेर अझै पनि तँ जिस्केर भन्दैछ। अबदेखि हेर बतासे, तँ मेरो घरमा नआइज नि फेरि, तैँले गर्दा मेरो जिन्दगी बर्बाद भयो।
का मैले गर्दा तेरो जिन्दगी बर्बाद भएको, मेरो चाहिँ देखिनस् तैँले।
त्यत्रो केटीको पछि लाग्यो, खोइ तेरो पनि भएन मेरो पनि भएन, तेरो त झन् हिँड्नु तेरै गरेर तेरै गल्तीले हो त्यो त।
मेरो गल्ती नि, अबदेखि यहाँ मेरो घरमा आइजान्छ तेरो खुट्टा सुट्टा काटेर मैले तैँले गर्दाखेरि यहाँ मान्छे बर्बाद भएको छ।
तैँले मेरो खुट्टा काट्ने, तेरो चाहिँ खुट्टा काट्ने छैन म विचार गर फेरि। बरु त ठुटे छ नि, ठुटेसँग सङ्गत गरेको भए मेरो यतिखेर बिहे भइसक्थ्यो होला। तँसँग लागेर त्यो तेरो बुढी पनि पहिले गयो, म पनि खतम भइसकेको यहाँ। अब त्यो ठुटेलाई खोज्न जानु पर्ला।
जा जा जा, धेरै बेर नबस। कसको जिन्दगी कसलाई बर्बाद भएको छ भने त मलाई थाहा छ नि।
तेरो फेरि भोलिदेखि मलाई नभेट्ने तैँले भन्दैछु, कुरो बुझ्यो कि नै तैँले?
भेट्दिनँ भेट्दिनँ, जा जा जा, मेरो आँगनमा आइस भने तेरो खुट्टा मैले काट्छु।
वे
होइन हौ बतासे, कहाँ हिँडेको?
का बाटै बाटो हिँडिरहेछ, कहाँ हिँडेको रे अझ?
अस्ति अनि मेरो छोरी माग्न आएको होइन? हिँड, अहिले टिका लाएर पठाइदिन्छु।
का अब म बिहे गर्दिनँ भनेको, त्यो बिहे गर्न खासै राम्रो काम होइन रहेछ के। एक्लै ठिक छु म, ए एक्लै ठिक छु, बिन्दास।
होइन, किन बिहे गर्दिनँ भन्नु यसले? के भएछ यसलाई?
कता हौ बेबी अनि? ल छिटो आऊ न, म अहिले कुरेर बसेको होइन, अघिदेखि कुरेर बसिरहेको छु। छिटो आऊ, हतार भइसक्यो, छिटो आऊ छिटो।
ओ पासा के गरेको भनेको?
फोनमा बोलेको
का एउटा केटी छ हो, केटी माग्न जाउँ
कसको लागि?
मेरो लागि नि।
कहाँ तेरो लागि? मेरो लागि हो भने जान्छु, नभए जाँदिनँ।
का यो पनि टोकर्ने जस्तै रहेछ, जा गएर कर्नेसँग मिट लगा। वे बाटोमा बसेर
के गर्छ जाठ्या बाटो हिँडेको मान्छेलाई बाटो बाटोमा लात्ती हान्छ हिँड्छ, के पारा हो तेरो? ए साला बाटो हिँडिरहेको मान्छेलाई यार त्यसै त्यसै कुटेको छ, मोबाइल पनि ल झन्डै फुटेछ, धुलै धुलो, गर्लफ्रेन्ड आउने कुरो छ, धुलै धुलो बनाइदियो यार। साला आजको दिन पनि कस्तो लोद्दो रहेछ यार साला, यता यता कुटिदिन्छ यार, उता गर्लफ्रेन्ड आउँदैन साला, जताततै टेन्सनै टेन्सन। यही बाटो फर्किन्छ होला नि, केटाहरू ल्याएर सब हानिदिने केटालाई आज।